सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। म चाहिँ भाग्य नेउपाने। केही समय अगाडि सानो भाइ चिनिसक्नुभयो होला, समीर तामाङ भाइको लागि चाहिँ हामीले हस्पिटलमा जो तातो खबर र ओरिजिनल खबर पुगेका थियौँ। त्यस पछाडि जो चाहिँ उपचारको क्रममा छटपटिरहनु भएको भाइ जो चाहिँ 2-4 हजारको अभावमा उहाँ झापा पुग्नु भएको थियो, औषधि किन्ने पैसा समेत थिएन उहाँको लागि। ठुलो रोग, 14 वर्षकै कलिलो उमेरमा ठुलो रोगबाट पीडित हुनुहुन्थ्यो। आमाले छोड्नु भएको थियो। आमाको सहारा बिना फुपू फुपामा बसेका यी भाइले बुवा चाहिँ विदेशमा 15-20 हजार रुपियाँ कमाएर छोराको उपचार गर्न नसकेको अवस्था चाहिँ मलाई भन्नुभयो। त्यस पछाडि मैले ओरिजिनल खबरको भाइ, मेरो भाइलाई चाहिँ जाउँ भाइ, यस्तो यस्तो अवस्था चाहिँ एउटा भाइमा रहेछ जसको चाहिँ मम्मीले पनि छोड्नु भएको रहेछ, उसको लागि चाहिँ हामी मिडियाकर्मीको तर्फबाट के गर्न सक्छौँ त भन्दाखेरि गएर यहाँहरूसम्म भिडियो पुर्याउन सक्छौँ भनेर उक्त भिडियो बनाइसकेपछि आजको दिनसम्म आइपुग्दाखेरि म यहाँ अलिकति जोड्न चाहेँ। मसँग हातमा हजारौँ नेपालीको सहयोग छ। तपाईहरुले गरेको सहयोगको लिस्ट आज उहाँको फुपूले लेखेर राख्नु भएको रहेछ। 77,28,949 रुपियाँ यो सानो भाइको लागि विदेश स्वदेश जुन देश गोजीमा भएका अनि नभएकासम्म नेपालीले दिलबाट नै गर्नुभएको रहेछ। भाइको लागि अझ ठुलो कुरा चाहिँ म अलिकति बोल्न चाहन्छु। यहाँहरूले गरेको सहयोग एउटा उदाहरणीय काम भएको छ। नेपाली सोसल मिडिया र अनलाइन मिडियाहरूको लागि पनि एउटा यस्तो पनि काम हुँदो रहेछ है भन्ने एउटा मलाई पनि यस्तो खुसीको कुरा लागेको छ। आज भाग्यमानी भाग्य महसुस गरेको छु म। धन्यवाद त ओरिजिनल खबरको भाइलाई पनि भन्न चाहन्छु, गणेश भट्टराई भाइलाई। तातो खबरबाट त धेरै भिडियोहरू आएको छ होला, भाग्य नेउपानेबाट धेरै यस्ता उहाँ भाइको अपडेट आएको छ होला, तर मलाई ब्यागमा बसेर यो भाइले हस्पिटलसम्म पुगेर हरेक फेसबुक लाइभ र युट्युबमा क्यामेरा समातेरै भए पनि मलाई सपोर्ट गरिदिएको छ। त्यसै कारणमा चाहिँ आज मैले ओरिजिनल खबरमा पनि तपाईँहरू सामु
जस्तो अब मैले यही कुरामा जोड्दाखेरि जस्तो हामी सुरुको दिनमा जस्तो समीर तामाङ भाइलाई चाहिँ भेटेको थियौँ, त्यो बेला अलिकति उसको अवस्थालाई जसरी निहालिरहेको छौँ र अहिलेसम्म आइपुग्दा उसको ओठमा हाँसो त्यो आइरहँदा चाहिँ हामीलाई पनि खुसी भएको छ। जस्तो भाग्य नेउपाने र म गएर चाहिँ हामीले धेरै ओरिजिनल खबरमा धेरै अपडेट नदिए पनि दिए जस्तो भए पनि बिहाइन्ड the scene भए पनि मैले पनि केही सहयोगहरू चाहिँ भाइलाई गर्न सक्ने जति गरेको थिएँ होइन। क्यामेरा थामेर तातो खबर, भाग्य नेउपाने युट्युब च्यानल धेरै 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 प्लेटफर्मबाट चाहिँ हामीले दिएको थियौँ। र जे होस् अहिले समीर तामाङको अवस्था हेर्दाखेरि र जति रकम तपाईँहरूले देख्नुभयो उठेको रकम हेर्दाखेरि चाहिँ एउटा सक्सेस भएको महसुस पनि गरिएको छ होइन त?
म अलिकति जोड्न चाहन्छु। आजको भिडियो चाहिँ यो अर्थमा पनि मैले बनाएको छु, धेरैभन्दा धेरै नेपालीसम्म पुगोस्। समीरको लागि 77,28,949 रुपियाँले समीर बाँच्छ। अब तपाईँहरूले समीरलाई सहयोग नगरिदिनु होला, किनभने समीर जस्ता दुखी धेरै छन् नेपालमा। पैसाको अभावमा हाम्रो देश आफैमा गरिब छ, बेरोजगारीपनले हामी सबै नेपालीहरू, धेरै नेपालीहरू विदेशमा पेटै पाल्नको लागि जानु परेको अवस्था छ। हो, हामी गरिब दुखीलाई नै रोग लागेपछि हामी बचाउनको लागि हस्पिटलको बेडमा धेरै नै तडपेर बस्नुभएको छ, उहाँहरूलाई पनि सहयोग गरिदिनु होला। यो भाइ चाहिँ बाँच्छ जस्तो लागेको छ, यति एमाउन्टले भोलि बाँचेन भने फेरि म हात जोडेर यसरी नै तपाईँहरूसँग भन्ने छु। र समीरको बुवाले यति महान कुरा गर्नुभएको छ, समीरको फुपू फुपाले यति महान कुरा गर्नुभएको छ, समीर तामाङको लागि 77 लाख उठेको छ। समीरको लागि भोलि जति एमाउन्ट लाग्छ बाँकी उब्रेको पैसा समीरले समीर जस्ता गरिब दुखीलाई, जो हस्पिटलका बेडमा छटपटिएका नेपाली दाजुभाइ दिदीबहिनीलाई, जो चाहिँ अप्ठ्यारोमा परेका नेपालीहरूलाई उब्रिएको पैसा समीरले दिनेछ। यो कुरा पनि सम्पूर्ण नेपालीसम्म पुगोस्। ओरिजिनल खबर हेर्ने दर्शकहरूले सेयर गर्न गाह्रो नमानिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हो, यस्तै भिडियो हो है, तपाईँले लाइक कमेन्ट सेयर अनि ओरिजिनल खबरलाई सब्सक्राइब गरेर धेरै नेपालीसम्म पुर्याइदिनु होला। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, भाग्य नेउपाने अनि तातो खबर हेर्ने दर्शकहरूलाई यहाँको यो भिडियोलाई सब्सक्राइब लाइक कमेन्ट गरेर धेरैभन्दा धेरै नेपालीसम्म पुर्याइदिनु होला, किनभने यो भिडियो सम्पूर्ण नेपालीसम्म पुग्न जरुरी छ।
जरुरी छ, किनकि किन जरुरी पनि छ भने हाम्रो कामलाई सफलतामा पुर्याउने तपाईँहरूकै हात छ। किनकि तपाईँहरूले सहयोग नगरेको भए आज यो भिडियो पनि बन्दैन थियो होला र समीर तामाङ भाइलाई यति साह्रो खुसी महसुस पनि हुँदैन थियो होला। जस्तो म समीर तामाङलाई सोध्न चाहेँ, कस्तो महसुस गरिराख्नु भएको छ अहिले? अब तपाईँको एकाउन्टमा 77 लाखभन्दा बढी रकम चाहिँ जम्मा भइसकेको छ।
मलाई चाहिँ अब चाहिँ कस्तो लाग्छ भने अब चाहिँ म बाँच्छु जस्तो लाग्छ। अब पहिला चाहिँ मैले दुःख थियो त्यतिखेर मैले बाँच्छु भन्ने मैले सोच पनि थिएन, मैले त्यतिखेर हार खाइसकेको थिएँ जस्तो लागेको थियो। तर मैले हजुरहरूलाई सहयोगको निम्ति हात जोडेँ, हजुरहरूले मेरो कुरा सुनिदिनु भयो अनि सहयोग पनि गर्नुभयो र 77 लाख पुगाइदिनु भयो। अब चाहिँ मलाई कस्तो लाग्छ भने अब चाहिँ म बाँच्छु, निको हुन्छु छिट्टै चाँडै। हजुरहरूले पैसा सहयोग मात्र नभएर शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्नुभएको छ, त्यसैले म अब चाहिँ बाँच्छु भन्ने मैले पुरै आशा गरेको छु।
जस्तो अब यो बेला सम्झिनुपर्ने नाम जस्तो तपाईँको फुपूले पनि धेरै अब सहयोग गर्नुभएको छ होइन। तपाईँको बुवा अब विदेशमा हुनुहुन्थ्यो, विदेशमा धेरै अब त्यो काम गरेर पनि यहाँ चाहिँ धेरै तपाईँलाई सहयोग गर्नुभएको थियो होइन। सुरुदेखि रकमहरू उहाँले पठाइदिनु भएको थियो। त्यो बेला अलिकति अब हामीलाई नभेट्दा चाहिँ कस्तो अवस्था थियो अलिकति त्यो पनि भनिदिनु पऱ्यो है त।
कस्तो अवस्था थियो भने त्यतिखेर अब मिडिया भनेको त्यति मलाई थाहा थिएन। मिडिया अब बिस्तारै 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 लाइन आउनु थाल्यो। लाइनदेखि वाइफाई, वाइफाईदेखि मैले हेर्नु थालेँ, त्यस्तो युट्युबतिर हेर्नु थालेँ। युट्युबमा हेरेपछि कसरी कसरी मिडिया घरमा बोलाउने कसरी भन्ने चिन्तित हुन्थ्यो। अनि दाइलाई ड्याडीले भन्नुभएछ मिडियामा जा भन्नुभएछ। अनि दाइले त्यहाँ चाहिँ नम्बर भेटाउनु भएछ। दाइले नम्बर भेटाउनु भएपछि चाहिँ सरलाई भाग्य नेउपाने सरलाई फोन गर्नुभयो अनि हामीलाई पनि सजिलो भयो।
जस्तो यो नाम नछुटाउनु पर्ने तपाईँको दाईको नाम पनि भनिदिनु पऱ्यो है त ल्याउने।
मेरो दाइको नाम चाहिँ सन्दीप तामाङ हो, बडौको छोरा।
ए भनेपछि उहाँले चाहिँ तपाईँलाई सधैँ ल्याइराख्नुहुन्थ्यो होइन हस्पिटल?
हजुर, उस दाइले नै मलाई हस्पिटल ल्याउने ओर्ने दबाईहरू किन्ने मेरो साथमा दाइ नै हुनुहुन्थ्यो। अनि घरमा जोडजाम पारेर खर्चहरू जोडजाम पारेर पठाउनु हुने चाहिँ हाम्रो फुपू हुनुहुन्छ। उहाँले जोडजाम गर्दा गर्दै ऋण धेरै भएकोले लास्टमा फुपूले सुन फुकालेरै राख्नुपर्ने भएको थियो। सुन फुकालेरै भए पनि मलाई जोडजाम पारेर हस्पिटल पठाउनु भएको थियो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु, किनकि यस्तो अवस्थामा परेको भदाइलाई, मेरो भदाइलाई बचाउनुपर्छ भनेर सुनहरू निकालेर मलाई उयो राखेर खर्चहरू जुटाएर।
पक्कै पनि उहाँसँग म कुरा पनि गर्नेछु होइन, तपाईँको बुवा फुपासँग पनि कुरा गर्नेछु। जस्तो मैले अलिकति अलिकति यहीँ जोड्न चाहेँ, जस्तो सुरुमा कल आउँदा चाहिँ भागेन भने मैले पनि त्यो बेला थाहा पाएको थिइनँ होइन। उहाँलाई कल आइसकेपछि चाहिँ मलाई कन्ट्याक्ट गरेपछि हामी सँगै हिँडिरहेको मान्छे पनि अब अलिकति बसाइ चाहिँ छुट्टै भएको कारणले मलाई त्यो पनि थाहा थिएन। सुरुवातको प्रोसेस अलिकति भनिदिनु पऱ्यो है त।
म पनि चाहिँ त्यो बेलामा चाहिँ भाइ र म नै गणेश भट्टराई भाइ र म नै चाहिँ उता गएको थिएँ नुवाकोटमा गएर एउटा बाख्रा पालन, त्यो तातो खबर ओरिजिनल खबरमा तपाईँहरूले भिडियो हेर्नुभएको छ होला। अमृत रेग्मी भन्ने भाइ हुनुहुन्थ्यो, 23 वर्षको कलिलो उमेरमा बाख्रा पालनको थियो। नुवाकोट गएर आइसक्दाखेरि भिजेर चाहिँ म पनि बिमारी थिएँ। त्यो बेलामा पानी धेरै परिरहेको थियो, समीरलाई भेट्न जाँदा पनि पानी परेको थियो होला। त्यो बेलामा कस्तो भयो भने समीर तामाङको मलाई यस्तो कलहरू त धेरै नै आउँथ्यो, तर कस्तो कसलाई चाहिँ सहयोग गर्दाखेरि चाहिँ सहयोग सम्बन्धित ठाउँमा पुग्छ, कसलाई सहयोगको जरुरी छ त्यो हामी मिडियाकर्मीले छुट्याएर गर्नुपर्ने हुन्छ। धेरैलाई त अवस्था आफूले सक्ने अवस्था हुँदा हुँदै पनि कसैले पैसा दिन्छ भने त्यो पनि हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हुन्छ। त्यो बेलामा चाहिँ समीर तामाङको मैले यस्तो अवस्था हेर्दाखेरि चाहिँ अलिकति अरूभन्दा अलिक बेग्लो पाएँ, दुःख पाएँ। उहाँको मनको, उहाँको पहिलो कुराले नै मैले नाइ भन्न सकिनँ, किनभने मेरो पनि मनमै छ यो भावनाले मेरो पनि डिसिजन गर्ने हुनाले म भाइ हस्पिटलमा, तपाईँको हस्पिटल भएको ठाउँमा म आएर त्यो भिडियो बनाउने छु, यहाँलाई नआत्ती बस्नु भने हस्पिटलमा गएर मैले समीरको भिडियो बनाउँदा समेत मलाई माया लागेको थियो, त्यो भिडियो हाल्ने कि नहाल्ने भन्ने जस्तो भएको थियो। गणेश भट्टराई भाइले त म यो भिडियो हाल्न सक्दिनँ होला, म खिच्न सक्दिनँ होला भनेर जुन तपाईँले अहिले इन्टरभ्यू लिइराख्नु भएको भाइले चाहिँ म यो हाल्न सक्दिनँ होला, यस्तो बिजोग मैले कसरी देखाउने भनेको थियो। तर त्यो भिडियो हालिसकेपछि धेरै नेपालीसम्म पुग्यो। समीर भाइलाई 77 लाख उठाउन यहाँहरू जो जसले अहिले भिडियो हेर्दै हुनुहुन्छ यहाँहरू सबैको हात छ, कोही पनि छुट्नु भएको छैन। सम्पूर्ण नेपाली घर, प्रत्येक घरमा रहनुहुने नेपालीको हात छ। भाग्य न्यौपाने चिन्ने, गणेश भट्टराई चिन्ने, ओरिजिनल खबर हेर्ने नहेर्ने, तातो खबर हेर्ने नहेर्ने सम्पूर्ण दर्शकहरूको हात छ। किनकि सबै मुखमुखमा एउटा, सबैको मुखमुखमा आयो कि एउटा भाइ चाहिँ आमाले छोडेको, दुवै मृगौला फेल भएको, त्यो भाइ बचाउन अब हामी कम्पनीमा रहेका नेपालीले बरु अलिकति कम खाउँ है, अलिकति बरु दुःख धेरै गरौँ, ओभर टाइम धेरै गरौँ, तर 10 रुपियाँ, $10, 10 रियल जुन देशमा हुनुहुने नेपालीहरूले सहयोग गरिदिनु भयो। त्यस कारणले आज यो 77 लाख रुपियाँ उठेको हो। यो सहयोग उठेको रकम पनि यति उठ्यो, समीरको उपचार प्रक्रियाहरू यतातिर जाँदैछ। यो भिडियोलाई पनि ती सहयोगी मन, ती ड्युटीमा रहेका नेपाली, ती घरमा रहेका बुढा आमा बुवा, ती साना केटाकेटीको फेसबुक र युट्युबसम्म पुगोस्। त्यस कारणले भिडियोलाई सेयर गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। गणेश भट्टराई भाइकोले पनि राम्रो धेरै सहयोग गरेको छ तातो खबर हेर्ने दर्शकहरूको लागि। उसले हरेक जस्तै अशोक दर्जीको मैले इन्टरभ्यू सुरु लिएँ भने क्यामेरा खिच्ने भाइ उही नै थियो, उसले इन्टरभ्यू नलिकन मलाई यो सपोर्ट गरेको छ। अशोक दर्जी भाइ माथि पुगेको छ। समीर तामाङको लागि पनि त्यो भाइले गरेको छ, धेरै गरेको छ। अब समीर तामाङको छिटोभन्दा छिटो उपचार होस्, शीघ्र स्वास्थ्य लाभको कामना सबैले गर्ने बेला भएको छ। अब सहयोगभन्दा पनि
जस्तो अब धेरैजनालाई लाग्ला यो भिडियो बनाइरहँदा चाहिँ एउटा प्रमोसनल भिडियो भयो भन्ने लाग्ला होइन, तर कुनै पनि हस्पिटलको भिडियो मैले त पर्सनल लेभलमा हाल्दिनँ पनि थियो होला, किनकि तर आज जरुरी पर्यो, किनकि धेरै कुराहरू देखाउनु पर्यो, किनकि तपाईँहरूले गरेको सहयोग चाहिँ सहयोगी मनसम्म पुग्नुपर्छ, किनकि आफूले गरेको कामको एउटा हिसाब हुनुपर्छ भनेर चाहिँ आज यो भिडियो बनाइरहेको छौँ। जस्तो नत्र भने मैले योभन्दा अगाडि समीर तामाङ भाइको कुनै पनि पैसा कमाउने हेतुले कुनै पनि भिडियो मैले बनाएको थिइनँ पनि, किनकि मलाई लाग्थ्यो कि एउटा किन चल्ने, एउटा बाबुको जीवन मृत्युको कुरा छ होइन, त्यसमाबाट चाहिँ हामी नचलाउँ, चलाउने बाटो अरू धेरै छ भनेर चाहिँ हामीले नयाँ प्रतिभाहरूलाई धेरै खोज्यौँ। तर यो पनि एउटा उदाहरणीय काम बन्न सक्छ, किनकि काम तपाईँहरूले गर्दा सम्भव भएको कारणले चाहिँ आज तपाईँहरूलाई यो विवरण दिन जरुरी छ भनेर चाहिँ आज यो भिडियो बनाएको हो। र समीर तामाङ भाइ पनि यहाँ छेउमै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ उसको स्वास्थ्य अलिकति सुधार पनि भइरहेको छ। पछिल्लो समयको अपडेट म सोध्छु भने कस्तो भइरहेछ पछिल्लो समय, हस्पिटलमा जाने कुराहरू के भइरहेछ?
हस्पिटलमा जाने कुराहरू अहिले चाहिँ राम्रो चलिरहेछ। पहिला चाहिँ भने मैले दुःख भएर दबाई पनि अपुरो खाइरहन्थेँ, अब दुःख थियो। अहिले चाहिँ भने हजुरहरूले सहयोग गर्नु भएर मैले अहिले चाहिँ पुरा पुरा दबाई खाएर अहिले मलाई राम्रो फिल भइरहेछ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ पहिलाको फर्स्ट इन्टरभ्यूमा र अहिलेको लास्ट इन्टरभ्यूमा तपाईँले देख्न सक्नुहुन्छ कतिको फिल भयो। र मलाई पनि लाग्छ अहिले चाहिँ म बाँच्छु होला भन्ने मसँग आँट पनि छ र बाँच्न सक्छु भन्ने मलाई सकारात्मक छ, किनकि 77 लाखहरू छ उहाँ त्यो एकाउन्ट एमाउन्टहरूले त म बाँच्छु भन्ने मैले आशा गरेको छु। धन्यवाद।
पक्कै पनि अब उपचारको क्रम पनि जारी छ। समीर तामाङ भाइलाई उहाँको बुवाले विदेशमा पुगेर पनि फेरि त्यहाँको नेपालीहरूले सहयोग गरेर उहाँ फर्किसक्नु भएको छ र उहाँले अहिले उहाँलाई लाँदै हुनुहुन्छ। अब हस्पिटल र रिपोर्टहरू के के छन् त्यो त अपडेट हुनेछ, भाग्य न्यौपाने गणेशबाट सबैबाट अपडेट हुनेछ, तपाईँहरू त्यसमा पनि सब्सक्राइब हुनुहोस् होइन। जस्तो अब हामीले अपडेट दिइरहेको छौँ होइन त
बाबुको लागि त किनकि कुनै कुनै काम सुरु गरियो भने त्यसको अन्त्य पनि गर्न सक्नु पर्दछ, हिँडेको बाटो गन्तव्यसम्म पुर्याउन सक्नु पर्दछ। समीर भाइको बारेमा हामीले गर्न सक्ने र मैले अनि मेरो तर्फबाट र तातो खबरबाट गर्ने काम म सधैँ हाजिर हुनेछु। म काठमाडौँभन्दा बाहिर धेरै कामले गएको थिएँ होला, तर बाबुको अवस्थालाई लिएर पनि मेरो एउटा काठमाडौँ तान्यो फेरि एकचोटि फेरि, किनभने उसको लागि मैले जे जति मलाई चिन्नु हुनेसम्म मैले उहाँको न्युज, भाइको न्युज पुर्याउनु पर्छ। किनभने कति त भागी न्यौपानेलाई चिन्नु हुनेहरूले पनि समीर तामाङलाई सहयोग गरिदिनु भएको छ। उहाँहरूले रोएर कराएर खाएर रोकेर जेसुकै गरेर विदेशमा बस्नेहरू त विशेष गरी यति महान हुनुहुन्छ, गरिबै हो विदेश जाने, वास्तवमा भन्नुपर्दा अवस्था नभएकाहरू नै हो जाने साउदी, कतार, दुबई, मलेसियामा। थोरै भएको स्यालेरीबाट काटेर समीर भाइको लागि सहयोग गर्नेहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरू भगवान हो, किनभने समीर भाइ बचाउन तपाईँहरूको ठुलो हात छ। यसरी नै हामीले गरेको कामलाई आगामी दिनमा सपोर्ट गरिदिनु होला। म यही भन्न चाहन्छु, म त आफूले आफूलाई भाग्यमानी महसुस गर्न चाहन्छु। मेरो नाम भाग्य यो अर्थमा पनि भयो। पछिल्लो समय अशोक दर्जी भाइ जस्तोको इन्टरभ्यू लिन पाएँ, समीर तामाङ जस्तोको लागि काम गर्न पाएँ, एलिसना राई जस्तो बहिनीको लागि सहयोग गर्न पाएँ, विभिन्न यस्ता उदाहरणीय काम गर्न पाएँ जो चाहिँ मलाई एकदमै खुसी महसुस हुन्छ है। अब समीर भाइको मेरो तर्फबाट पनि छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना, चाँडोभन्दा चाँडो उपचार होस्, डाक्टरले चाँडोभन्दा चाँडो समीर भाइको सन्चो बढाएको खबर हामीले तपाईँहरूसँग प्रस्तुत गर्न पाऊँ। म विशेष धन्यवाद दिन चाहन्छु सबै सहयोगी अभियन्ताहरूलाई, विशेष धन्यवाद दिन चाहन्छु फुपूलाई, किनकि आफ्नो सानो छोरी फुपू भन्ने बित्तिकै विमला तामाङ, यहाँहरू भिडियो हेर्नेले धेरैले पनि चिन्नुहुन्छ होला। आफ्नो सानो छोरीलाई छोडेर, जसको चाहिँ मम्मीले छोडेर गएको छ, मम्मीको समेत माया नपाएको समीर तामाङको लागि आफ्नो छोरा जस्तो मानेर सहयोग गरिदिनु भयो भाइको लागि भनेर दिनरात काठमाडौँको धुलो धुवामा हिँडेर यहाँका ठाउँ र रोड पत्ता नलागे पनि उहाँहरूले सोधी सोधी खोजी खोजी हिँड्नुभयो। उहाँलाई पनि धेरै धन्यवाद। फुपा पनि घरको चाबी लगाएर काठमाडौँ आउनुभयो, किनभने समीरको बुवा विदेशमा भएपछि यहाँ केही न केही गार्जेनको जरुरी पर्छ भनेर उहाँ आउनुभयो। त्यस पछाडि समीरको बुवालाई पनि नेपाल बोलाउनु पर्छ भनेर हामीले समीर भाइ र मैले नै फेसबुक लाइभ गरिदियौँ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो लाइभलाई सेयर गरेर त्यही लाइभको कारणले समीर भाइको बुवा पनि नेपाल आउनुभयो। त्यस पछाडि विभिन्न सहयोगी मन, मेरो अनलाइन टिभीदेखि लिएर विश्व लिम्बू दाईदेखि लिएर विभिन्न अनलाइन मिडियाहरू, यहाँहरूको पनि हात छ, यहाँहरूको पनि साथ छ, यहाँहरूको पनि सपोर्ट छ र सम्पूर्ण भ्युवरहरू जो स्वदेश विदेशमा रहेर समीरका भिडियोहरूलाई सेयर र लाइक र कमेन्ट गरेर 77 लाख रुपियाँ 28 उठाउनको लागि यहाँहरूको ठुलो हात छ।
अनलाइन मिडियाहरू।
आगामी दिनमा पनि समीर जस्ता सहयोगीलाई यसरी नै सहयोग गरिदिनु होला। भाग्य न्यौपानेका आगामी दिनका भिडियोहरू पनि तपाईँले यसरी नै साथ सपोर्ट गरिदिनु होला। हाम्रो काम भनेकै तपाईँहरू सामु यसरी पुलको रूपमा काम गर्ने हो।
यहाँहरू भनेका वारिपारीका डाँडाहरू हो। पुल त चुटिएर जान सक्छ तर डाँडा भनेको सधैँ रहन सक्छ। त्यस कारणले डाँडा बलियो भयो भने पुल पनि रहन्छ भन्ने आशा छ। मिडियाकर्मीहरूलाई तपाईँहरूले दिने साथ सपोर्ट यस्तै रहोस् भन्न चाहन्छु।
पक्कै पनि पछिल्लो समय बढ्दो विकृति भन्ने छ जस्तो सोसियल मिडियामा, तर यही सोसियल मिडियाको युजले गर्दा कसैको ज्यान पनि बच्न सक्छ भन्ने एउटा उदाहरण चाहिँ हामीले कायम गर्न सफल भएका छौँ। लगभग सफलताको नजिक छौँ, किनकि जब भाइको शीघ्र स्वास्थ्य चाहिँ लाभ, अब पुरै स्वास्थ्य ठिक हुन्छ त्यति बेला चाहिँ हामी सक्सेस भएको हामीले मन अनुभव गर्नेछौँ। र यो उठेको रकमले चाहिँ हामीलाई अलिकति हौसला पनि दिएको छ, किनकि यस्तो काम गर्नको लागि तपाईँहरूले साथ सपोर्ट गर्नुभयो होइन। हामीले त धेरै भएको थिएन मिडिया चलाएको, त्यही पनि यति ट्रस्ट गरेर चाहिँ जुन तरिकाले तपाईँहरूले सहयोग गर्नुभयो त्यो त एकदमै एकदमै हामीले अतुलनीय नै छ, किनकि भाइको अवस्था हेर्न सक्नुहुन्छ तपाईँले। र अबको मैले सोध्नेको चाहिँ यहाँको फुपा हुनुहुन्छ अनि फुपू पनि हुनुहुन्छ र यहाँको समीर तामाङको बुबा पनि हुनुहुन्छ। सम्पूर्णलाई म उहाँहरूलाई राखेर केही कुराहरू सोध्नेछु र उहाँले केही भनिदिनुहुन्छ, यो पछिल्लो अपडेटहरू पनि गराउनु हुनेछ।
म उठ्छु, यहाँहरूले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब म यहाँ बुवालाई फुपूलाई राख्छु, उहाँहरूले पनि भन्नुहुनेछ तपाईँहरूलाई धन्यवाद, किनकि भगवान मान्नुभएको छ यहाँहरू सबै भ्युवरहरूलाई, यहाँहरू सबै सहयोगी दादाहरूलाई उहाँहरूले जिउँदो भगवान हामीले भेट्यौँ, 77 लाख उठेउन्जेलसम्म भन्नुभएको छ। साँच्चै नै ठुलो हृदयको हुनुहुन्छ उहाँहरूको फुपू बुवा, किनभने समीरबाट उठेको पैसाबाट समीर बचाएपछि उब्रेको पैसा सम्पूर्ण सहयोगीलाई दिन्छु भनेको यहाँभन्दा म पनि यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै उहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। म चाहिँ यतातिर जान्छु।
जस्तो अब हामीसँग हुनुहुन्छ फुपू हुनुहुन्छ, जसले चाहिँ सुरुवातदेखि नै उहाँलाई सहयोग गर्नुभएको छ समीर तामाङको जस्तो स्वास्थ्यको लागि। हजुरलाई पनि स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
हजुर नमस्ते।
जस्तो अब तपाईँ सुरुदेखि नै हुनुहुन्छ, जस्तो समीर तामाङको बुबा आमाले छोडेर गएपछि बुबा पनि विदेशमा हुनुहुन्थ्यो, त्यो विदेशमा भएको बेला चाहिँ तपाईँ हुनुहुन्थ्यो यहाँ उसलाई सहयोग गर्ने होइन, र उहाँको एकजना दाइ पनि हुँदो रहेछ बडाउको छोरा होइन। जस्तो अब तपाईँलाई चाहिँ सुरुवात र आजको दिनसम्म आइपुग्दा कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, सुरुमा त अब एकदमै गाह्रो थियो हामीलाई होइन, आर्थिक अवस्था एकदम नाजुक थियो। पैसाहरू अब दाइ विदेशमा हुनुहुन्थ्यो, दाइको पनि सेलेरी एकदमै कम्ती, अनि दाइले पनि यसो अब अलिअलि कमाएर 15-16 हजार पठाइदिनु हुन्थ्यो। त्यसमा खोजखाज गर्दाखेरि कोही बेला पैसा भेट्दिनँ थिएँ। अब अलिक छिटै आउनुपर्ने, दबाई औषधि लिनु अलि 2-3 दिन 4-5 दिन ढिलो पनि हुन्थ्यो पैसा नभेटेको कारणले। आज चाहिँ अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु भयो, एकदम धेरै अब हामी सबै खुसी छौँ। त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अहिले चाहिँ अब 77 लाखभन्दा माथि नै उठेको छ। अब चाहिँ हामीले पनि भाइ भदैलाई अब बचाउन सक्छौँ भन्ने आशा राखेको छौँ। त्यसमा अब उपचारको हाम्रो क्रम बढ्नेछ, अब उपचारतिर हामी लाग्छौँ। उपचार अब भाइको सक्षम होस् होइन, यही हामी भगवान्सँग प्रार्थना गर्छौँ। यो उपचार सक्षम भएपछि पैसा बिचमा अब यो उठेको पैसाले पुगेन भने हजुरहरूसँग हामी हात जोडेर फेरि सहयोग माग्छौँ। र यो पैसाबाट अब उपचार गरेर उब्रियो भने समीर जस्तै पीडितलाई हामी दिनेछौँ समीरकै हातबाट।
भनेपछि यो रकम चाहिँ केही उब्रियो भने उसको स्वास्थ्य भइसकेपछि उब्रियो भने चाहिँ तपाईँहरूले अरूलाई सहयोग गर्नुहुनेछ।
हजुर हजुर, अरूलाई नै पीडित अब समीर जस्तै धेरै पीडित हुनुहुन्छ होइन, उहाँहरूलाई नै हामी सहयोग गर्छौँ।
भनेपछि दर्शकलाई यो कुरा अपडेट गराउँदा हुनेछ कि अब कुनै पनि अभियान नचलोस् समीर तामाङको बचाउ अभियान भनेर, किनकि अलि उठिसकेको छ रकम र पछि चाहियो भने तपाईँहरूले फेरि माग्नुहुनेछ।
हजुर हजुर, हामी यही भन्न चाहन्छौँ, अब चाहिँ अभियान नचलाइदिनु होला, हामी अब बन्द गर्छौँ होइन, बन्द भइसक्यो। अब नपुगेको खण्डमा फेरि पनि हामी हजुरहरूलाई हात जोडेर अब सहयोगको अपिल गर्नेछौँ।
जस्तो विशेष धन्यवाद म तपाईँलाई पनि दिन चाहन्छु, किनकि तपाईँले टिपोट गरेको जुन कुराहरू यहाँ देखाइ छ होइन, यो डायरीमा सम्पूर्ण सुरुवातदेखि नै टिपोट गर्नुभएको थियो तपाईँले।
हजुर हजुर, सुरुबाटै टिपेको छु। अब सबैले नाम आएन भन्नुहुन्छ होला, अब धेरै छ नामहरू यहाँ, हजारौँ नै भन्दा पनि धेरै नै छ। अब त्यो चाहिँ भन्न सकिँदैन, त्यसमा तपाईँहरूले माइन्ड नगरिदिनु होला। तपाईँहरूको नामहरू सबै यहाँनिर टिपेरै राखेको छौँ हामीले।
जस्तो कुनै दिन उहाँहरूले आउनुभयो भने तपाईँहरूले देखाउन सक्नुहुन्छ, किनकि सम्पूर्ण टिपोट गरेर राख्नुभएको छ तपाईँले।
हजुर, उहाँहरू आएर यहाँनिर अब हेर्नु सक्नुहुन्छ, हामीलाई भेटेर यो लिस्ट फाइलहरू सबै हामी देखाइदिन सक्छौँ।
जस्तो अब अलिकति स्वास्थ्यको कुरा गरिरहँदा बाबुलाई अहिले पनि ठिक चाहिँ भइसकेको छैन पूर्ण रूपले भनेपछि अहिले पछिल्लो समय अपडेट चाहिँ के छ हस्पिटलको कुराहरू चाहिँ?
हस्पिटलहरूमा हामीले 3टा हस्पिटलहरूमा देखाइसक्यौँ होइन। अब किडनी चाहिँ अब किडनीको चाहिँ चेन्ज चाहिँ गर्नैपर्छ भन्नुभएको छ डक्टरले, तर अहिले नै तत्कालीन चाहिँ हुँदैन। अब त्यसमा तपाईँहरू रेगुलर चेकअपहरू औषधि चाहिँ नछुटाइदिनु, एकदम खुवाइराख्नुपर्छ, चेकअप पनि गराइराख्नु भन्नुभएको छ। हामीले त्यही नै अब डक्टरको सल्लाह अनुसार अहिले चलिरहेको छौँ। र आज हिजो उहाँ कुन हस्पिटल ग्रान्टी हस्पिटलमा लानुभएको थियो, त्यहाँनिर चाहिँ अब आज बेलुका 5 बजीको रिपोर्ट आउँछ।
ग्रान्डीमा
अब कस्तो रिपोर्ट आउँछ त।
भनेपछि अब अहिलेसम्म ट्रान्सप्लान्ट गर्न नमिले पनि बाबुले औषधि चाहिँ रेगुलर खाइराख्नु भएको छ।
हजुर, औषधि चाहिँ रेगुलर नै चलिराखेको छ अहिले।
ठिक छ, अब तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु म, किनकि तपाईँले जस्तो समीर तामाङको धेरैले सहयोग गरेको कुराले चाहिँ राम्ररी म्यानेज गरेर चाहिँ आज यो दिनसम्म ल्याउनु भयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र बाबुको अवस्था पनि एकदमै राम्रो भइरहेछ। अब म बाबुको फुपासँग कुरा गर्नेछु, यतापट्टि हुनुहुन्छ। हजुरलाई पनि स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
नमस्ते। हजुर,
जस्तो अब मैले सुरुवातदेखि त तपाईँको श्रीमती उहाँ हुनुहुन्छ, फुपू, समीर तामाङको फुपू, उहाँले गरिराख्नु भएको छ। तपाईँ पनि अब घरमा काम, आफ्नो कामलाई पनि छोडेर अहिले आइराख्नु भएको छ यहाँ होइन। जस्तो अब यो जोडिरहँदा र पछिल्लो अवस्था हेर्दा कस्तो महसुस गर्नुहुन्छ अब समीर तामाङको?
समीरको अब पहिलाको अवस्था हेर्दा त अब त्यतिखेर त हामीले गर्दा गर्दा पनि अब नसक्ने स्थिति नै जस्तो भइसकेको थियो, किनकि हामीले हामीसँग भएको पैसाहरू सबै सकिसकेको थियौँ र भएन अरू गाउँघरतिर पनि आफ्नो भएको सुनचाँदी र आफन्तहरूसँग मागेर पनि सुनचाँदी सबै हामीले चाहिँ समीरको उपचारको लागि हामीले सबै त्यो राखिसकेको थियौँ। अहिले त्यस पछाडि अब हामीले चाहिँ अब बाबालाई भन्नुभयो, म पनि त्यतिखेर विदेशमै थिएँ, वैदेशिक रोजगारको लागि म दुबई गएको थिएँ। तपाईँको 10 महिना जस्तो म बसेँ उहाँ दुबईमा। एजेन्ट नै भागिदिएर लास्टमा केही सिप नलागेपछि म फर्केर आएँ। आएपछि त्यतिकै भयो। मैले त्यो भाइको त्यसमा चाहिँ अब भनौँ त्यो सुरुमा भाइलाई यता इन्टरभ्यूको लागि पठाउने बेलामा चाहिँ म नै थिएँ, मैले नै पनि कल गर्नु खोजेको थिएँ, तर मैले चाहिँ अब कल गर्नुभन्दा पनि पहिला अब तिमीलाई नै थाहा छ भनेर त सन्दीप तामाङ मेरो भदै हो, उहाँलाई चाहिँ भने, उहाँले नै कल गरे, त्यो भाइले नै कल गरेर अनि उहाँसँग कन्ट्याक्ट गऱ्यो। पछाडि मैले भाग्य सरसँग पनि मैले पनि कन्ट्याक्ट गरेँ, किनकि मेरो पनि आफन्त अब त्यसरी डुबेर आएको अलिकति मेरो पनि काम छ भनेर म पनि आफ्नो कामतिर अलिकति लाग्नुपर्ने स्थिति भइराखेको थियो। र पछाडि अब त्यो मैले त्यो काम हुँदा चल्दा चल्दै मेरो काम त्यो सकिएको छैन, त्यसलाई चाहिँ स्थगित राखेर भाइलाई चाहिँ मैले पहिला फोकस गर्नुपर्छ भनेर।
फोकस गर्नुभयो भनेपछि आफू पीडामा हुँदा पनि तपाईँले जुन तरिकाले सहयोग गर्नुभयो, तपाईँको श्रीमती जो फुपू हुनुहुन्छ उहाँले सहयोग गर्नुभयो, त्यो त एउटा उदाहरणीय नै छ, किनकि तपाईँले आफ्नो काम छोडेर आज पनि आइराख्नु भएको छ यहाँ होइन। जस्तो अबको चाहिँ के अपिल गर्न चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँले पनि भनिदिनु पऱ्यो।
अबको त हामीलाई अब यति पैसाले हामीलाई पुग्छ, अब तपाईँहरूले सहयोग नगरिदिनुहोस्, म तपाईँहरूलाई फेरि पनि हात जोडेर भन्दछु, किनकि अब पनि फेरि सहयोग गर्नुभयो भनेदेखि हामी भाइलाई फेरि लिएर कुदाउनु पर्ने स्थिति हुन्छ, सहयोगको लागि हिँड्नुपर्ने स्थिति हुन्छ र भाइलाई फेरि उपचारको लागि हामीले लानुलाई फेरि समस्या हुन्छ। तपाईँहरूले अब भाइ जस्तो पीडितहरूलाई हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गरिदिनुहोस्। भाइको लागि अब हामी उपचारको लागि चाहिँ जान्छौँ, उपचारको क्रमतिर जान्छौँ। हिजो पनि हामी ग्रान्डी हस्पिटलमा गइएको थियो भाइको उपचारको लागि र धेरै कमेन्टहरू पनि आउँदैछ कि अब भाइलाई उपचार गर्ने पनि हो कि अब सहयोगै मात्रै उठाएर जाने हो भन्ने पनि खालको पनि कुरो भइरहेछ। अनि मैले त्यसमा भनिरहेको छु होइन, अब हामीले क्लोज गर्दैछौँ, उहाँ सर बाहिर हुनुहुन्छ, उहाँ काठमाडौँ भेलीदेखि बाहिर हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट भइरहेछ, उहाँ आउने बित्तिकै काठमाडौँ आउने बित्तिकै पहिलो प्राथमिकता हामीलाई दिने भनेर भन्नुभएको थियो उहाँले भनेर हामीले बारम्बार मैले भनिरहेको छु, जति पनि सहयोगदाताहरूलाई चाहिँ सोध्ने सहयोगदाताहरूलाई चाहिँ भनिराखेको छु।
जस्तो सहयोगको अपिल अब रोकिँदैछ, किनकि धेरै सहयोग भएर मात्रै भएन, बाबुको स्वास्थ्यलाई पनि ठिक हुँदै जानु पऱ्यो, त्यसको पनि अपडेट गराउनु पऱ्यो भनेर हामीले पनि आज यो विशेष भिडियो बनाएको, किनकि तपाईँले गरेको सहयोग र सम्पूर्ण दर्शकले गरेको सहयोगलाई चाहिँ बाबुको उपचारमा पनि लाउनु पऱ्यो होइन त।
हजुर हजुर, अब हाम्रो भदैको लागि पनि त लगाउनु पर्ने, अब प्रक्रिया उपचारको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। हामीले जहिले पनि सहयोगैको लागि मात्रै हात थापेर हुँदैन। त्यही भएर अब चाहिँ हामी उपचारको क्रमतिर जाँदैछौँ, भाइको उपचारको क्रममा जाँदैछौँ। एउटा कुरो म के भन्न चाहन्छु भने यो हाम्रो यो जति पनि सहयोग उठेको छ त्यसमा अब तपाईँको अभियानकर्ताहरू हुनुहुन्छ, अब उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले पनि उहाँको अभियानकर्तामा जति पनि उठेको रकमहरू सबै हामीले हस्तान्तरण गरेको छौँ। उहाँहरूलाई अनियमितता नसोचिदिनु होला तपाईँहरूले। हामीले सबै पाएर पनि हामीले रजिस्टरमा टिपेको छौँ। यहाँनिर तपाईँहरूलाई म देखाइदिन्छु, यहाँ बिल पनि छ, उहाँहरूले पठाउनु भएको बिलहरू सबै छ, यसमा रजिस्टरमा नाम पनि टिपेको छ।
पक्कै पनि
उहाँहरूलाई अनियमितता नसोचिदिनु होला। अब जस्तै म नामै लिएर भन्न चाहन्छु, नवाङ नुरी शेर्पा, उहाँले पनि अभियन्तामा उठाउनु भएको रकमहरू हामीले हस्तान्तरण गरेको छौँ, जति पनि देश विदेशबाट सहयोग गर्नुभएको। अर्को कुरो बबिता योन्जन, उहाँलाई पनि अब सहयोग आएको थियो, धेरै आएको थियो। उहाँहरूको बिहान पनि मैले पनि हेरेँ, थुप्रो मैले यहाँ फाइलमा पनि लेखेको छु उहाँहरूको कुन कुन हो उहाँहरूको भनेर अलग अलग नै लेखेर पनि राखेको छु। उहाँ
भनेपछि सम्पूर्ण अभियन्ताको नाम यहाँ छुटेको छैन भन्नुपर्छ, किनकि सम्पूर्णको नाम लिन नसके पनि पक्कै पनि
सम्पूर्ण अभियानकर्ताको चाहिँ छुटेको छैन भनेर चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ, कति प्रायः छुटेको होला। अघि हाम्रो भाग्य सरले अभियानकर्ताको नाम त भन्नुभयो, त्यसमा अझै पुगेको छैन होला जस्तो लागिरहेछ मलाई। अझै पछि केही तपाईँहरूलाई अब हाम्रो नाम त आएन भनेर भन्नुहुन्छ, गुनासो राख्नुहुन्छ भने हामी फेरि भाग्य सरलाई फेरि भन्नेछौँ र उहाँ मार्फत फेरि फेसबुक लाइभबाट फेरि तपाईँहरूको नाम पनि फेरि आउँछ, त्यसमा त्यो तपाईँहरूले गुनासो नमानिदिनु होला।
सबैको टिपोट गर्दा जुन तरिकाले तपाईँहरूले म्यानेज गरेर लेख्नुभयो त्यो एउटा उदाहरणीय नै छ होइन, किनकि सम्पूर्ण लेखेर तपाईँले राख्नुभएको छ, सबै टिपोट छ यहाँ होइन। र केही कुरा छुटे पनि पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ, किनकि एउटा मनदेखि गरेको कामलाई त किन र होइन नामै आउनुपर्छ भन्ने पनि होइन। ठिक छ, अब दर्शकलाई म के भन्न चाहन्छु भने यतापट्टि बुवा हुनुहुन्छ समीर तामाङको, उहाँसँग पनि म अलिकति कुरा गर्छु। हजुरलाई पनि स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
हजुर नमस्ते।
हजुर, तपाईँ अब वैदेशिक रोजगारमा जानुभएको थियो केही समय अगाडि र फेरि अब आउनु पनि भयो। समीर तामाङको जुन अवस्थामा थियो र हामीले भेट्दा त तपाईँ हुनुहुन्न थियो यहाँ है। जस्तो अब तपाईँले पनि केही आग्रह गर्नुभएको थियो अरे समीर तामाङलाई कुनै मिडियामा गएर पनि उठ्न सक्छ होला भन्नुभएको थियो होइन, त्यो अलिकति भनिदिनुहोस् न।
यो चाहिँ कस्तो भएको थियो भने अब पहिला मैले गर्दा गर्दै नसकिसकेपछि चाहिँ मैले अब छोरा कसरी बचाउने भन्नेतिर म सोचमा लाग्न थालेँ। त्यस पछाडि मैले अब यो फेसबुकहरू हेरिबस्थेँ अनि फेसबुकहरू हेर्ने क्रममै यस्तो मिडियाहरूमा यस्तो किडनी बिरामीहरू अन्य बिरामीहरू देख्दाखेरि मलाई पनि त मिडियाले केही सहयोग गर्छ होला, मैले पनि मिडियाहरूसँग जाँदाखेरि यसो केही न केही सहयोग हुन्छ होला, यति सहयोग नभए पनि मैले पनि मिडियासम्म त पुऱ्याएको थिएँ मेरो बच्चालाई बचाउनुको लागि भन्ने केही अब आफ्नो मनसाय रुचि त बुझ्छ भनेर चाहिँ मैले त्यहाँनिर मैले मेरो दाइको छोरा सन्दीप मेरो छोरा नै हो होइन, भतिजी छोरालाई मैले अपिल भनेँ। त्यसलाई भन्दाखेरि अब उसको त अलिकति क्याम्पस पढ्ने साथीहरूसँग कसै मिडियाहरू छ कि साथीहरू मिडियाहरू छ कि भनेर गर्दाखेरि पढेको मान्छेले चाहिँ युट्युबमा सर्च गरेर भाग्य न्यौपाने सरलाई भेट्टाउनु भएछ र कल गर्नुभएछ र उसले मलाई भन्यो हामीले भाग्य न्यौपाने सर भेट्टाएको छौँ, हामी जाँदैछौँ काठमाडौँ भन्दाखेरि राम्रो खालको इन्टरभ्यू दिनु भन्दाखेरि अब पढेको मान्छेले मलाई त त्यति बोल्न आउँदैन होइन, उनीहरूले नै भन्यो मलाई म मिलाएर बोलिहाल्छु नि ड्याडी भनेर यो मेरो छोराले पनि भन्यो। अनि त्यसमा अब पैसा उठ्छ उठ्दैन यो भन्ने मलाई यस्तो हुन्छ होला भन्ने यस्तो लागेको थिएन, तर आज आएर यत्रो 77,09,000
70 लाखभन्दा बढी उठेको छ भन्नु,
बढी उठेको यत्रो एमाउन्ट जम्मा भयो होइन। यत्रो मैले यो सोच्दै नसकेको, मेरो यो कल्पनामा पनि थिएन, यो मैले सोच्दै नसोचेको एमाउन्ट जम्मा भयो। अब यो यत्रो जम्मा भइसक्दा अब मैले चाहिँ सोचेँ अब यसरी पैसा उठाएरै मात्रै हुँदैन होइन, पैसा उठाउन अब यसलाई बन्द गरेर अब पैसा उठाउने कार्यक्रम भइराख्दाखेरि मेरो छोराको कोही कोही बेला अनुहार सुन्नेको लाग्छ, सुनिन्छ होइन, मलाई चिन्ता लाग्छ। अनि मैले सोचेँ यो अभियान अब बन्द गरेर चाहिँ अब छोराको उपचारतिर लाग्नुपर्छ भन्ने सोचले मैले भाग्य न्यौपाने सरलाई पनि अस्तिदेखि कल गरिरहेको थिएँ।
उपचारतिर लगाउँ भनेर।
उहाँ बाहिर हुनुहुन्थ्यो, तपाईँ पनि बाहिरै हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि केही ढिला भयो होइन।
हजुर,
ढिला मतलब अहिले हाम्रो सबै ब्याङ्कको काम र कागजात अब जति पनि उठ्ने रकमहरू हामीले उठाइसकेको छौँ र अब पछाडि आउने रकमहरू हामी लिने छैनौँ। जति पनि आजसम्म हामीले यो सङ्कलन पेपरहरू देखाएको छौँ योभन्दा लिने छैनौँ। यति समीरकै खातामा समीरकै अभियानमा उठेको छ पैसा भने पनि अब हामी के भन्न चाहन्छौँ भने अहिले पैसा हामीलाई नदिनु होला। र
भनेपछि अलिकति रोकेर मैले सोध्न चाहेँ, जस्तो अब समीर तामाङलाई 70 लाखभन्दा बढी उठिसकेपछि चाहिँ अब उपचारतिर लागौँ, किनकि धेरै सहयोग मागेर मात्रै भएन, उपचारमा एउटा त्यो अलिकति प्रोग्रेस पनि आउनु पऱ्यो भनेपछि तपाईँहरूले यो स्टप गर्न लाग्नुभएको छ अहिले।
हजुर हजुर, त्यो अब उपचारको प्रक्रिया अगाडि बढाउनु पर्यो। यो स्टप गरेर चाहिँ उपचार अगाडि बढाइयो भने भरिसके छिटै निको भइदिए मलाई पनि राम्रो हुन्थ्यो र अरू यहाँ युट्युब च्यानल हेर्ने सहयोगी मनहरूलाई पनि आनन्द हुन्थ्यो र तपाईँहरूलाई यो मिडियाकर्मीहरूलाई पनि समीर बाँच्यो भनेरको यो प्रचार गर्न पाउँदाखेरि छुट्टै आनन्द र हामीलाई पनि छुट्टै, मलाई पनि छुट्टै खुसी मिल्थ्यो होइन।
हो,
अब यत्रो पैसा उठ्यो सम्पूर्ण अभियान।
पक्कै पनि अब दर्शकहरूलाई चाहिन्छ, किनकि धेरै पैसा उठायो मात्रै भनेर प्रोग्रेस भएन भने त्यो कुरा अर्कै हुन्छ होइन। जस्तो मैले अलिकति सुरुवातको जोड्न चाहेँ, तपाईँ विदेश जानुभयो भनेपछि समीर तामाङलाई जो दुवै किडनी फेल भइसकेपछि तपाईँ जानुभएको थियो, त्यसपछि त्यो जुटाउनलाई, रकम जुटाउन लागि विदेश
हजुर, वास्तवमा चाहिँ के हो भने मेरो छोरा साह्रो हुँदाखेरि म त्यतिखेर पनि विदेशमै थिएँ होइन। साह्रो हुँदाखेरि म आएको थिएँ नेपाल, इमर्जेन्सी छुट्टी लिएर 3 महिनाको छुट्टी लिएर आएको थिएँ। अनि मैले कमाएको 3-4 लाख रुपियाँ सक्दा पनि उपचार हुन नसकेपछि फेरि अरू ऋण खोज्दाखेरि 4-5 लाख रुपियाँ ऋण पऱ्यो। अनि मैले फेरि अरू ऋण खोज्दाखेरि मलाई त्यो साहुहरूले मलाई समात्न थाल्यो, पक्रिन थाल्यो। हाम्रो अब 1 महिनाको लागि लगेको यत्रो महिना हुन थाल्यो, 2 महिना हुन थालिसक्यो, किन चाहिँ पैसा दिँदैनौ भन्ने खालको कुरा गर्न थालिसकेपछि मैले अब यहाँ बसेर मैले नहुने रहेछ, अब यहाँ बस्यो भने त मलाई सहयोगको त होइन, उल्टो तपाईँको ऋणवालाले च्याप्न थाल्यो। अनि मैले फेरि मेरो बहिनीलाई छोरा जिम्मा लगाएर म विदेशबाट जति कमाउँछु त्यो तँलाई पठाइदिनेछु, म विदेश गइसकेपछि त अरू ऋणवालाले पनि तँलाई दिन्छ भन्ने खालको मैले बहिनीलाई बच्चा छोडेर विदेश म गएँ। विदेश जाँदाखेरि पनि ठिकै थियो। जब छोरा हल्का ठिक हुँदाखेरि खुसी त भइ नै हाल्छ, हल्का ठिक हुँदैछ भन्ने खबर पाउँदा पाउँदै छोराले म इक्जाम दिन जान्छु भनेर गाउँमा पुग्ने बित्तिकै छोरा एकैछिन साह्रो भयो भन्नेको खबर पाउँदाखेरि अब रुने कराउने चिल्लाउने आफ्नो ठाउँमा छँदैछ त्यो होइन। त्यो भएपछि बहिनीले आफ्नो गहना बेचेर उपचार मलाई पैसा माग्यो, बहिनीले फोन गर्ने त मलाई नै हो। त्यतिखेर म भर्खर गएको 2-2.5 महिना हुँदै थियो, 3 महिना पछाडि मात्रै मेरो सेलरी स्टार्ट हुन्थ्यो। त्यो भएर मेरो अनि मैले भने त्यो तैँले खोज, अब तँसँग जे छ त्यो बेच, सुन छ कि छैन भन्दाखेरि अलिकति छ भन्दाखेरि 14,000मा टोटल गरेर 14,000को सुन बेच्दाखेरि हामीले ल्याउनु पर्ने 35,000 रुपियाँ, 38,000 रुपियाँ ल्याउनु पर्थ्यो। 14,000मा बेच्यो। मैले भने त्यति नै लिएर जा, अहिले त्यति नै लिएर पठा, नपुगेको खण्डमा म यताउति खोज्दाखेरि बाँकी औषधिहरू चाहिँ यता इन्डियाबाट पनि किन्न सकिन्छ भनेर त्यति नै लिएर पठाएपछि चाहिँ अनि अब मिडियामा नहाली नहुने रहेछ भनेर त्यहाँदेखि चाहिँ मेरो सोच आउन थाल्यो।
आयो है। भनेपछि तपाईँ विदेशमा हुँदै मिडियामा खबर गर्ने भने काहीँ काहीँ देखेर त्यो भन्नुभएको थियो र तपाईँको दाईको छोराले चाहिँ ल्याएर यो गरिदिनु भयो, मिडियासम्म ल्याउनु भयो।
हजुर, सन्दीप मेरो छोरा नै हो होइन, भतिजो छोरा हो। त्यसले यो मलाई ठुलो गुण लगाएको छ, त्यसको भाइ बचाउनुलाई त्यसको पनि ठुलो हात छ भने मेरो बहिनीको त झनै ठुलो हात छ। किनभने मेरो श्रीमतीले छोडिसकिसकेपछि मेरो सानो छोरी मैले यसैलाई नै थमाएको थिएँ। किनभने घरमा मेरो बुढी आमा मात्रै हुनुहुन्थ्यो, बुढी आमाको साथमा पनि अब आमा पनि एक्लै हुनुहुन्छ भनेर मैले छोरा आमाको साथमा छोडिदिँदाखेरि राख्दाखेरि चाहिँ त्यहाँको अब खै के भयो कुनै होइन, त्यो अब दैव।
ठिक छ, त्यो कुराहरू गरिरहँदाखेरि अन्तिम अब हामीले गर्ने भनेको त सबैलाई धन्यवाद त दिनु परि नै हाल्छ, किनकि सबैभन्दा सहयोगीदाताले नै आज यो सफल बनाइदिनु भएको छ। 77 लाखभन्दा बढी उठिसकेको छ होइन। अब उहाँहरूलाई यो आह्वान पनि गर्नु पर्यो कि अब यो स्टप गरेर अब हामी यो उपचारको प्रक्रियामा जानेछौँ, अझै समीरको चाहिँ स्वास्थ्य अझै ठिक भएर जाओस् भन्ने कुराहरू तपाईँले अपिल गरिदिनु पर्यो है त।
हजुर, यो त अब मैले त अपिल गर्नै परिहाल्छ होइन। सम्पूर्ण सहयोगी मनहरू, सहयोगी दाताहरू र अभियानकर्ताहरूलाई हृदयदेखि नै म धन्यवाद प्रकट गर्न चाहन्छु होइन। हृदयदेखि नै सल्युट गर्न चाहन्छु उहाँहरूलाई। उहाँहरूले नै यो प्रोसेस नगरिदिनु भएको भए आज यो मेरो अब जे होस् मुहारमा थोरै भए पनि खुसी आइरहेको छ र जब निको हुनेछु, मेरो बच्चा निको हुनेछ, त्यसमा धेरै नै खुसी हुनेछु र निको भएर बचेको खर्च यति बचिहालेछ भने म यस्तै मेरो छोरा जस्तै म जस्तै दुखी पीडितहरूलाई बाँड्नेछु र यो मेरो छोराकै हातबाट नै दिनेछु। यति पुगेन रहेछ भने अपरेसन गर्नै पर्ने भयो, अब किडनी ट्रान्सप्लान्ट गर्नै पर्ने भयो, यहाँ नेपालमा सम्भव भएन, इन्डिया लानुपर्ने भयो, खर्च त्यतिखेर पुगेन भने फेरि पनि अपिल गर्नेछु। आशा गरेको छु त्यतिखेर पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ होला होइन। यति पुगेको खण्डमा हामीहरू मिडिया राखेर निको भइसकेपछि मिडियाहरूलाई पनि यो खुसीको कुरा सुनाउने नै छु र बचेको पैसाको सार्वजनिक पनि गर्नेछु र कति खर्च भएको छ त्योहरू पनि त्यसको डाटाहरू पनि देखाउने छु भन्दै सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्दै।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।